वाइडबडी जहाज खरिदमा 1 अर्ब 47 करोडभन्दा बढी भ्रष्टाचार भएको अख्तियारको ठहर। पूर्व पर्यटन मन्त्री जीवनबहादुर शाही र दुई पूर्व सचिव सहित 32 जना विरुद्ध मुद्दा दायर। विधेयक अधिवेशनमै कानुन बनाउन दलहरुको बेवास्ता। दर्ता भएका विधेयक समेत सरकारले छलफलमा ल्याउन सकेन। 2 महिनामा 2 वटा मात्रै पारित हुँदा 14 विधेयक समितिमै। 8 महिनामा भित्रियो 9 खर्ब 61 अर्ब रेमिट्यान्स। आयात र निर्यात दुवै घट्यो। लगानी बोर्डद्वारा झण्डै 1 खर्बका ऊर्जा सम्बन्धी 4 आयोजना स्वीकृत। मुख्यमन्त्री केजरीवाललाई पदमुक्त गर्न दिल्ली उच्च अदालतद्वारा तेस्रो पटक अस्वीकार। जनताको सेवामा कमी हुन नदिन पार्टीका विधायकलाई केजरीवालको जेलबाटै सन्देश। र शहीद स्मारक सी डिभिजन लिग सुरु। उद्घाटन खेलमा RC32 football एकाडेमीद्वारा खालीबारी युथ क्लब 1-0 गोलले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले पदबाट राजीनामा दिएका छन्। प्रदेशसभाबाट विश्वासको मत पाउने अवस्था नदेखेपछि मुख्यमन्त्री शाहले प्रदेश प्रमुख नजिर मिया समक्ष राजीनामा बुझाएका हुन्। यसअघि उनले विश्वासको मत दिने प्रयोजनका लागि आज दिउँसो 3 बजे प्रदेशसभा बैठक बोलाएका थिए। उक्त बैठक अपराह्न 5 बजेलाई सारिए पनि नागरिक उन्मुक्ति पार्टी दुई प्रदेशसभा सदस्य उपस्थित नभएपछि विश्वासको मत नपाउने देखेर शाहले राजीनामा गरेका हुन्। वर्तमान राजनैतिक परिस्थितिका कारण आफूले बाध्य भएर राजीनामा दिएको मुख्यमन्त्री शाहले बताए। उनले प्रदेश प्रमुखबाट आह्वान हुने बित्तिकै सरकार गठनका लागि फेरि पहल गर्ने दावी समेत गरेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले पदबाट राजीनामा दिएका छन्। लुम्बिनी प्रदेश सभा बैठकलाई आज सम्बोधन गर्दै मुख्यमन्त्री चौधरीले पदबाट राजीनामा दिएका हुन्। सत्ता साझेदार दल माओवादी केन्द्रले फागुन 23 गते समर्थन फिर्ता लिएपछि उनको सरकार अल्पमतमा परेको थियो। आफ्नो पक्षमा बहुमत जुटाउन नसक्ने अवस्था रहे पनि विश्वासको मत लिने योजनाबाट पछि हट्दै चौधरीले राजीनामा दिएका हुन्। प्रदेश सभालाई सम्बोधन गर्दै उनले राजनीतिक अस्थिरताका कारण सरकारले चाहे अनुसार काम गर्न नसकेको बताए। गत वैशाख 14 गते 8 दल र 1 स्वतन्त्र गरी 53 जना प्रदेशसभा सदस्यको समर्थनमा चौधरी मुख्यमन्त्री बनेका थिए। उनले राजीनामा दिएपछि नयाँ राजनीतिक समीकरणको आधारमा एमालेका 29, माओवादी सभामुख बाहेक 10, जसपा 3, एकीकृत समाजवादी 1 र 1 स्वतन्त्र प्रदेशसभा सदस्यको साथ दिएर नयाँ सरकार बनाउन बहुमत पुग्ने देखिन्छ। लुम्बिनीमा आफ्नो पार्टीको नेतृत्वमा सरकार बनाउने गरी माओवादी केन्द्रका संसदीय दलका नेता जोकबहादुर महरा छलफलमा जुटेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 वर्षदेखि अनुसन्धान गरिरहेको नेपाल वायु सेवा निगमको वाइडबडी जहाज खरिदमा भ्रष्टाचार भएको दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाही सहित 32 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। आयोगले वाइडबडी जहाज खरिदमा 1 अर्ब 47 करोड 10 लाख रुपैयाँ भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै सोही अनुसार बिगो र कैदको माग दावी गरेको छ। विमान उत्पादक कम्पनीसँग सोझै सम्झौता नगरी बिचौलिया मार्फत 24 अर्बको जहाज खरिद गर्दा तत्कालीन पर्यटन मन्त्री शाहीले 242 टन भार वहन क्षमता भएको जहाजका लागि भन्दै रकम दिएको आरोप अख्तियारको छ। नियमले खरिद गरेको जहाजले भार वहन क्षमता 230 टनको मात्र थियो। बैंक जमानत विनय शाहीले बैना बापत 67,88,000 अमेरिकी डलर भुक्तानी दिलाएका थिए। त्यसपछि जहाज ल्याउने बेलामा 66 लाख डलर भुक्तानी दिलाएका थिए। त्यसका लागि पनि कुनै ब्याङ्कलाई जमानत राखिएको थिएन। यस्तै निगमका तत्कालीन कार्यकारी प्रमुख सुगत रत्न कंसकारले जहाज खरिद प्रस्तावदाताको स्वार्थ अनुकूल सार्वजनिक खरिद ऐनको समेत पालना नगरेको अख्तियारको निष्कर्ष छ। उनलाई शाही सरह नै जरिवाना र कैद सजाय माग दावी गरिएको छ। तत्कालीन पर्यटन सचिव शङ्कर प्रसाद अधिकारीलाई वायु सेवा निगमका तत्कालीन सञ्चालक समिति अध्यक्षको हैसियतमा बिचौलियाको स्वार्थ अनुकूल काम गरेको आरोप लगाइएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैर कानुनी लाभ हानि गरी भ्रष्टाचार गरेको आरोपसहित यो आरोपपत्र दर्ता गरेको। यसमा नेपाली र विदेशी सहित 32 जना प्रतिवादीहरू हुनुहुन्छ। यो जम्मा हानि नोक्सानी गराएको 1 अर्ब 47 करोड 10 लाख 85 हजार 482 रुपियाँ बिगो कायम गरेर विशेष अदालतमा आज आरोपपत्र दर्ता भएको छ।
अख्तियारले मुद्दा दायर गरेका मध्ये बहालवाला सहसचिव बुद्धिसागर लामिछाने समेत छन्।
निगमकै तत्कालीन सञ्चालक समितिका सदस्य रहेका पूर्व अर्थ सचिव शिशिर कुमार ढुङ्गाना, टेकनाथ आचार्य, निमा नुरु शेर्पा, मुक्तिराम पाण्डेमाथि खरिद ऐनको कार्यविधि विपरीतको काम गरेको आरोप छ। तत्कालीन सहसचिव तथा सम्पत्ति शुद्धिकरण विभागका पूर्व महानिर्देशक जीवन प्रकाश सिटौला, अच्युत राज पहाडी विरुद्ध पनि अन्य सरहकै विगो र जरिवाना माग दावी गरिएको छ। निगमका तत्कालीन कायम मुकायम निर्देशक रामहरि शर्मा सेडाई, अर्का तत्कालीन कामो निर्देशक तथा हालका नायब महाप्रबन्धक जनकराज कालाखेती र तत्कालीन उपनिर्देशक प्रभास कुमार कर्मचारीले जहाज ल्याउने समय 12 महिनाबाट बढाएर 18 महिना पुर्याएर आर्थिक भार बढाएको आरोप अख्तियारको छ। निगमका तत्कालीन निर्देशक गणेश चन्द, तत्कालीन कामो निर्देशक कर्णबहादुर थापा र तत्कालीन निर्देशक रहेका हालका वरिष्ठ क्याप्टेन सुभाष रिजाललाई पनि प्रतिवादी बनाइएको छ। निगमका तत्कालीन नायब महाप्रबन्धक रमेश बहादुर शाह, तत्कालीन निमित्त निर्देशक तथा हालका वरिष्ठ क्याप्टेन रविन्द्र कुमार शेरचन, तत्कालीन निर्देशकहरू रविन्द्र श्रेष्ठ, हालका निर्देशक उपेन्द्र पौडेल, श्रवण रिजाल विरुद्ध पनि मुद्दा दायर भएको छ। निगमका उपनिर्देशक बृहतमान तुलाधर र उमेश पौडेलले विमान खरिद मूल्याङ्कन उपसमितिमा बसेर काम गरेको आरोप छ। यसैगरी विमान आपूर्तिकर्ता कम्पनी मध्येको एक एएआर कर्पोरेसनका बेलायती नागरिक दीपक शर्मा, जर्मन नागरिक क्रिस्टिएना न्युलेन्ड र रोमानियन नागरिक आलेग कालिस्ट्रो विरुद्ध पनि मुद्दा दायर भएको छ। खरिद प्रक्रियामा जोडिएका सुरुवाती ठेक्का सम्झौताकर्ता अमेरिकाको एएआर इन्टरनेसनल, जर्मन एभिएसनका क्यापिटल, पोर्चुगलको हाई फ्लाई सहितका 5 कम्पनी र तिनका प्रतिनिधि विरुद्ध पनि अख्तियारले अभियोजन दर्ता गरेको हो। अख्तियारले सार्वजनिक लेखा समितिले दोषी देखाएका केही व्यक्तिलाई भने प्रमाण नपुगेको भन्दै उन्मुक्ति दिएको छ।
5 वर्षको अनुसन्धानपछि अन्ततः नेपाल वायु सेवा निगमको वाइड बडी जहाज खरिद प्रकरणमा भ्रष्टाचार भएको अख्तियारले ठहर गरेको छ। झण्डै 1.5 अर्ब बराबरको यो अनियमिततामा फेरि पनि उच्च पदस्थ व्यक्तिकै संलग्नता पाइएको छ। के अब छानबिन निष्पक्ष होला? आशंका पनि उब्जिएको छ। नेपाल वायु सेवा निगमले वाइड बडी खरिद गरेको 5 वर्षपछि भ्रष्टाचार भएको दावी गर्दै अख्तियारले मुद्दा दर्ता गरेको हो। वाइड बडी खरिद प्रक्रिया कसरी सुरु भयो र यसमा कस्ता कस्ता निर्णय भएका थिए त?
नेपाल वायु सेवा निगमले आफ्नो सेवा विस्तार गर्न भन्दै 2072 पुसमा दुईवटा वाइड बडी विमान खरिद गर्ने योजना बनाएको थियो। त्यसको 6 महिनापछि 2073 जेठ 15 गते सार्वजनिक भएको बजेटमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले दुईवटा वाइड बडी विमान खरिद गर्ने घोषणा गरे। बजेट भाषणमै विमान खरिद गर्ने कुरा उल्लेख भएपछि निगम पनि जहाज खरिद गर्न तम्सियो। त्यसको 5 महिनामै निगमले दुईवटा वाइड बडी विमान खरिदका लागि बोलपत्र आह्वान गरेको थियो। बोलपत्र आह्वानपछि गरिएको मूल्याङ्कनमा निगमले अमेरिकी कम्पनी एआर कर्पलाई विमान खरिदको आशय पत्र पठाएको थियो। त्यसको एक महिनापछि फागुन 4 गते यो कम्पनीलाई 10 लाख अमेरिकी डलर बैना बापत भुक्तानी गरेको थियो। कम्पनी छनौट हुँदा अमेरिकी कम्पनी एएआर कर्प मात्रै थियो, तर खरिदको समझदारी गर्ने क्रममा जर्मन एभिएसन क्यापिटल र पोर्चुगलको हाई फ्लाई एरोज पनि मिसिए। त्यसपछि आपूर्तिकर्ता समूहले आयरल्यान्डमा $1 कम्पनी खोलेका थिए। 2073 साल फागुन 10 गते स्थापित यो कम्पनीले एयरबस कम्पनीबाट दुईवटा वाइड बडी विमान खरिद गरी 24 अर्ब रुपियाँमा नेपाल वायु सेवा निगमलाई बेचेको हो। आपूर्तिकर्ता समूहमा 3वटा कम्पनी भए पनि निगमले 2074 असारमा 7 करोड 90 लाख अमेरिकी डलर जर्मनीकै अर्को कम्पनी नर्टन रोज फुलब्राइट नामक कम्पनीको खातामा भुक्तानी गरेको थियो। त्यसपछि वाइड बडी खरिद प्रक्रियामा विवाद आएको हो। निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट ऋण लिएर करिब 24 अर्ब रुपियाँमा दुईवटा वाइड बडी विमान खरिद गरेको हो। विमान खरिदमा घोटाला भएको भन्दै 2075 साल मङ्सिरमा संसदको सार्वजनिक लेखा समितिले राजेन्द्र केसीको संयोजकत्वमा उपसमिति बनाएको थियो। उक्त समितिले 18 पुसमा बुझाएको प्रतिवेदनमा 4 अर्ब 35 करोड घोटाला भएको निष्कर्ष निकालेको थियो। महालेखाको 56औं प्रतिवेदनमा समेत विमान खरिद प्रक्रिया कानुन सम्मत नभएको उल्लेख छ। त्यसपछि अख्तियारले यो विषयमा छानबिन सुरु गरेको हो।
सरकारका मन्त्रीहरूले प्रत्येक दिन आफूले गरेको कामको विवरण प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाउनु पर्ने भएको छ। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा प्रधानमन्त्री दाहालले प्रत्येक मन्त्रीले हरेक दिन ब्रिफिङ गर्नुपर्ने निर्णय मन्त्रीपरिषदबाट गरिएको जानकारी दिएका हुन्।
सबै मन्त्रीहरूले प्रत्येक दिन गरेको कामको ब्रिफिङ प्रधानमन्त्रीलाई बेलुका गर्न पर्ने, गरेका कामहरूमध्ये कुन चाहिँ त्यो दिनको राम्रो र ठुलो काम गरियो त्यो ब्रिफिङ चाहिँ प्रधानमन्त्रीलाई प्रत्येक दिन गर्नुपर्ने भनेपछि त्यसले चाहिँ अब सबैलाई तताउँछ भन्ने मेरो विश्वास छ।
बैठकमा प्रधानमन्त्री दाहालले भारतसँगको सीमा विवाद संवादबाट समाधान गरिने बताए। उनले गौतम बुद्ध विमानस्थललाई पूर्ण रूपमा सञ्चालनका लागि भारतको केही भूमि प्रयोग गर्ने विषयमा गम्भीर छलफल भएको र सैद्धान्तिक रूपमा केही सहमति भए पनि त्यसलाई अन्तिम रूप दिन बाँकी रहेको जानकारी दिए।
मैले भारत भ्रमणको बेलामा पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन गर्नको लागि भारत सरकारले केही सहयोग गर्नुपर्ने आवश्यकता छ। भारतीय भूमि पनि अलिकति प्रयोग गर्न पर्ने र त्यहाँबाट फेरि छिर्ने ठाउँ पनि दिनुपर्ने बारेमा गम्भीर छलफल चाहिँ भएको थियो। सैद्धान्तिक रूपले केही सहमति पनि भएको छ, तर अझै त्यसलाई अन्तिम निष्कर्षमा पुगेको छैन। हामीले कूटनैतिक तहबाट छलफल अगाडि बढाइरहेका छौँ।
दाहालले पोखरा विमानस्थलमा समेत नियमित अन्तर्राष्ट्रिय उडानको पहल भइरहेको बताएका छन्। सत्तारूढ गठबन्धन समीकरण परिवर्तनको रमाइलोमा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस अघिल्लो गठबन्धनबाट फालिएको रिसको झोकमा संसदको विधेयक अधिवेशन अलपत्र परेको छ। संघीयता कार्यान्वयनका लागि धेरै विधेयक पारित गर्न ढिलाइ भइसकेको छ, तर यी विधेयक किन आउन नसकेका हुन् भनेर जनतालाई चित्त बुझ्दो जवाफ दिने औचित्य सरकारले ठानेको छैन। अर्कोतर्फ कांग्रेसले पनि विधेयक ल्याउन सरकारलाई उत्तरदायी बनाउनु पर्नेमा गठबन्धनबाट फालिएको तुस निकाल्नमै समय बिताइरहेको छ।
संसदको विधेयक अधिवेशन महत्त्वपूर्ण विधेयक पास नगरी अन्त्य हुने सङ्घारमा पुगेकोमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई कुनै चिन्ता नभएको जस्तो देखिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग प्रत्यक्ष जोडिने विषय बाहेक अन्य विषयमा सदनको काम कारबाही सञ्चालन गर्न दिन तयार देखिएको काङ्ग्रेसले विधेयक ल्याऊ, छलफल गरौँ चाहिँ भनिरहेको छैन। चैत 2 गतेदेखि हरेक दिन संसद बैठक सुरु हुनासाथ उठेर विरोध गर्ने र गृहमन्त्रीको राजीनामा र सहकारी प्रकरणमा छानबिन समितिको माग गर्ने गरेको छ।
संसदीय समिति बनाऊ, सत्तापक्षकै बहुमत हुन्छ त्यो संसदीय समितिमा, अनि संसदीय समितिले निर्णय गरोस्, छलफल गरोस्, जाँचबुझ गरोस्, त्यो खोज्दैछौँ नि हामीले।
नेपाली काङ्ग्रेसको छानबिन समितिको मागलाई सत्तारूढ दलले सुनवाई नगरेको मात्र होइन, पुरै बेवास्ता गरिरहेको छ। संसदमा प्रतिपक्षी दलको स्वर कडा हुनुपर्नेमा सत्तारूढ दलकै नेताहरू गृहमन्त्रीको बचाउ गर्दै प्रतिपक्षीप्रति आक्रामक बनिरहेका छन्। बुधबारको बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले उठेर विरोध गर्दै यो क्रमको आज अन्तिम दिन हो र तत्काल छानबिन समिति गठन नभए अब आउने 27 गतेको बैठकमा रोस्टम घेराउ गर्दै संसद चल्न नदिने संकेत गरे। सत्ता र प्रतिपक्षको यो जुहारीका बीच विधेयक अधिवेशन मुख्य विधेयकहरू पारित नगरी समाप्त हुने विषयमा काङ्ग्रेस किन गम्भीर नभएको हो, यो स्वाभाविक प्रश्न भयो।
हामीले उठाउनु पर्ने प्राथमिकताका विषय र हामीले निरन्तर उठाउनु पर्ने विषय के के हुन् र कसरी उठाउनुपर्छ भन्ने विषयमा पनि हामी संस्थागत ढङ्गले निर्णय गर्न सकिरहेका छैन। यसमा ढिलाइ भइरहेका छ वास्तवमा।
तर्क जति पनि गर्न सकिन्छ, तर मुख्य कुरा के हो भने विधेयक अधिवेशनमा सत्तारूढ दल गठबन्धन फेरबदल र सरकार बचाउने ध्याउन्नमा रह्यो भने विपक्षी काङ्ग्रेस गठबन्धनबाट फालिएको रिसमा गृहमन्त्रीको राजीनामातर्फ मात्र केन्द्रित रह्यो। यही मुद्दामा पनि काङ्ग्रेस सुरुमा कडा रूपमा प्रस्तुत भयो भने बिस्तारै शिथिल हुँदै गयो। अहिले पनि काङ्ग्रेसले छानबिन समितिको माग बाहेक अरू विषयलाई प्राथमिकता दिन सकेको छैन भने समिति गठन गर्न सत्तालाई बाध्य पार्न पनि सकेको छैन। वर्तमान गठबन्धन भत्काउन सकिएमा भोलि बन्ने सम्भावित गठबन्धन तथा त्यसमा सत्ताको हर्ताकर्ता बन्न पाइने आश र त्यसका लागि रासोपाको रणनीतिक महत्त्व बुझेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि यो विषय भित्रभित्रै मत्थर पार्न खोजेको काङ्ग्रेस नेताहरू नै बताउँछन्। यसले नागरिकका मुद्दा र महत्त्वपूर्ण विधेयकमा सरकार त गैर जिम्मेवार देखियो नै, प्रमुख प्रतिपक्षी आशातीत भूमिका निर्वाह गर्न सकेन।
प्राथमिकता जति सक्दो धेरै सङ्घीय कानुनहरू पारित गर्नुपर्नेछ, त्यसको लागि सरकारलाई सघाएर अगाडि बढ्नुपर्छ। संसदलाई बिजनेस दिने काम सरकारको हो। प्रमुख प्रतिपक्षले अहिले सरकारलाई अहिले त्यो हाउस चल्न अवरोध गरेको छ, आफ्नो कुरा राखेको छ।
सरकार र प्रतिपक्षको सत्ता ध्याउन्नले संसदको विधेयक अधिवेशनको समय विधेयक पारित नगरी खेर जाने अवस्थामा पुग्यो। तर यसको जिम्मेवारी लिन न सत्ता तयार छ न त प्रतिपक्ष नै। रोस्टम घेराउ नगरी रचनात्मक विरोध नीति अपनाएको काङ्ग्रेसले विधेयक सदनमा ल्याऊ, हामी अवरोध गर्दैनौँ, छलफल गरौँ भन्न नसक्नु झन उदेक लाग्दो हो।
कानुन बनाउनु पर्ने संसदको विधेयक अधिवेशन किन अलमलमा पर्यो त? यस सम्बन्धी थप समाचार बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेकको।
विधेयक अधिवेशनका रूपमा लिने संसदको हिउँदी अधिवेशन सुरु भएको 2 महिनामा जम्मा 3वटा मात्रै विधेयक पारित भएका छन्। जबकि यो अधिवेशन सुरु भएकै दिन माघ 22 गते प्रधानमन्त्री पुष्पकमल दाहालले धेरैभन्दा धेरै विधेयक पारित गर्ने घोषणा गरेका थिए। विधेयक अधिवेशन अन्त्य गर्ने समय नजिकिएपछि सरकारले थप विधेयक अघि बढाउने सम्भावना कमजोर बनेको छ। जबकि संक्रमणकालीन न्याय, निजामती सेवा, शिक्षा लगायतका महत्त्वपूर्ण विधेयक पारित नहुँदा प्रदेश सरकारले आफ्नो काम प्रभावकारी बनाउन सकेका छैनन्। संघीय संसद र समितिमा अहिले 25वटा विधेयक विचाराधीन छन्, तर सरकार र समितिको ढिला सुस्तीले यी विधेयक पारित हुने संकेत देखिएको छैन।
गत वर्षको पुस 22 गते सुरु भएको प्रतिनिधि सभाको 15 महिना अवधिमा जम्मा 3वटा विधेयक मात्र पारित भएको छ। 15 महिने अवधिमा अहिले संसदमा 25वटा विधेयक विचाराधीन अवस्थामा रहेको छ। प्रतिनिधि सभा अन्तर्गत विचाराधीन विधेयकहरू कुन कस्तो अवस्थामा रहेको छ त आज हामी तपाईलाई यी विषय देखाउँदैछौँ। सङ्घीय संसदको प्रतिनिधि सभामा अहिले 9वटा विधेयक विचाराधीन छन्। तीमध्ये 2वटा सैद्धान्तिक छलफल सकिएर समितिमा पठाउने तयारी छ। राष्ट्रिय सभामा 2वटा विचाराधीन छन्। संसदीय समितिहरूमा 14वटा विधेयक छलफलकै क्रममा छन्। संसद र समितिका बैठकहरू बस्ने तर विधेयकमाथि छलफल नहुने प्रवृत्तिले चालु हिउँदे अधिवेशन अन्त्यतिर पुग्दा समेत पारित हुने अवस्था देखिँदैन। अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा 4, कानुन समितिमा 2, शिक्षा समितिमा 4, पूर्वाधार विकास 1 र अन्तर्राष्ट्रिय समितिमा एउटा विधेयक विचाराधीन छ।
यो पारितै भएन भन्ने कुराले चाहिँ हामीले हेर्नु हुँदैन। यो प्रक्रियामा कति गयो त, कति छलफल भयो भन्ने कुरा पनि हेर्नुपर्छ। जस्तो 14वटा विधेयक त समितिमा गयो नि त, यो त सदनले पठायो नि त, सदनमा छलफल भएन र भयो नि त। 14वटा विधेयकमाथि त सदनमै छलफल भएर समितिमै गएका विधेयक हुन्। अनि चाहिँ एउटा विधेयक पारित भयो, त्यो पनि छलफल भएरै गएको। अर्को विधेयक चाहिँ पारित हुने प्रक्रियामा छ, भनौँ प्रमाणीकरण हुने प्रक्रियामा छ, त्यो पनि छलफल भएरै गएको। अनि चाहिँ कति विधेयक।
संसद बैठक बस्ने तर शून्य र विशेष समयमै सांसदहरूले धेरै समय खर्च गरिरहेका छन्। जबकि यो विधेयक अधिवेशन हो र यो अधिवेशनमा संसदको धेरैभन्दा धेरै समय विधेयकमाथि नै मन्थन गर्न खर्च गर्नुपर्ने हो। तर संसदमा दर्ता भएर बसेका विधेयकहरूलाई सरकारले छलफलमै ल्याउन सकेको छैन। सत्तारूढ दलका सांसदहरू अन्य काममा पनि लाग्नु पर्दा कानुन निर्माणमा ढिलाइ भएको स्वीकार गर्छन्, तर सरकारलाई दबाब दिन भने उनीहरूले सकेका छैनन्।
प्रत्यक्ष शासकीय प्रणाली भएको मोडलको अभ्यास गर्ने मुलुकको जस्तो संसद भएको भए यो टोटल विधायिका मात्रै हुन्थ्यो, हैन? अब यहाँ चाहिँ यो छासमिस छ, हाम्रो यो बेलायती मोडल अलिकति छासमिस छ। त्यस कारणले यसले पूर्णत विधायकी अभ्यास मात्रै गरेर पुग्ने अवस्था देखिँदैन।
समीकरण फेरबदल नियमित प्रक्रिया हो भने यो चाहिँ संसदको भूमिका चाहिँ के हुन्छ, अलिक व्यवस्थित हुनुपर्ने होइन, बहसको सार्थक र परिणाममुखी बहसको चाहिँ थलो बनाउनु पर्ने त्यो परिस्थिति देखिया छैन।
2072 सालको संविधान पछाडि जुन गतिमा हामीले कानुन निर्माण गर्नु पर्थ्यो त्यो चाहिँ हुन सकिरहेको छैन। अब यसका पछाडि सरकार पनि जिम्मेवार छ, त्यस्तै गरी राजनीतिक पार्टीहरू स्वयं पनि, किन पार्टीहरूको प्राथमिकतामा के छ भन्ने कुराले पनि यसलाई निर्धारण गर्छ।
विधेयक अधिवेशन भए पनि दलहरू सत्ता गठबन्धन हेरफेरमै अल्झिए। संसदमा आरोप प्रत्यारोपको श्रृङ्खला जारी रह्यो, तर दलहरूको ध्यान विधेयकतर्फ गएकै छैन। विपक्षी दल काङ्ग्रेस पनि सरकारलाई दोष देखाएर पन्छिने गरेको छ।
सिङ्गो सदन एक भएर जाने प्रवृत्तिको विकास विधेयकका बारेमा गर्नुपर्छ। विधेयकमा कानुन बनाउँदा पनि पार्टीको कानुन, जातिको कानुन, मेरो कानुन तेरो कानुन भन्ने हुन्छ, त्यो चाहिँ अन्त्य होस् भन्ने हाम्रो चाहना हो।
सरकारले संसदको चालु अधिवेशनबाटै सङ्क्रमणकालीन न्याय, शिक्षा, राजनीतिक दल तथा सङ्घीय निजामती लगायतका विधेयक पारित गर्ने भनेको थियो, तर अहिलेको काम गराइले यी विधेयक अघि बढ्ने अवस्था नै देखिँदैन, किनकि अब जेठ 15 गते बजेट ल्याउनुपर्ने संवैधानिक बाध्यताले चालु हिउँदे अधिवेशन वैशाखको मध्यसम्म अन्त्य गरेर अर्को अधिवेशन बोलाउनु पर्ने हुन्छ। यसले यो अधिवेशन कानुन नै नबनाई टुङ्गिने जोखिम बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दशरथ राई, काठमाडौँ।
सरकारले प्रस्ताव गरेका बाहेक संशोधन हाल्नै नपाइने दफामा संसदका पदाधिकारीको स्वार्थमा संशोधन हालिएकोमा त्यसलाई सच्याउनुको सट्टा संसदीय समितिले बिहिबार तिनै स्वार्थ बाजिने पदाधिकारीलाई बोलाएर विधेयकमा छलफल गरेको छ। सरकारले संशोधनका लागि ल्याएको कानुनभन्दा बाहिर गएर सांसदहरूले संशोधन प्रस्ताव गर्नै नपाउने संवैधानिक व्यवस्था छ। तर सांसदहरूको नीति र सिद्धान्त विपरीत संसद सचिवालयका कर्मचारीको सेवा सुविधा बढाउने गरी संशोधन त हाले नै आज कानुन समितिले संशोधनकर्तालाई बोलाएर छलफल गर्नुको साटो सचिवालयका पदाधिकारीलाई मात्रै बोलाएर छलफल गरेको छ।
बिहिबार कानुन समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा संघीय संसद सचिवालयसँग सम्बन्धित विषयका दफामा छलफल गर्ने कार्यसूची थियो। सरकारले प्रस्ताव नै नगरेको कानुनमा सांसदहरूले संशोधन हालेको भन्दै आलोचना भइरहेका बेला यो समितिलाई गल्ती सच्याउने अवसर थियो, तर भइदियो ठिक उल्टो। कतिसम्म भने समितिको बैठकमा संशोधनकर्तासँग छलफल गर्नुको साटो संसदका पदाधिकारीलाई बोलाएर छलफल गरियो। जसको स्वार्थका लागि कानुन संशोधन गर्न खोजिएको हो उसैलाई बोलाएर छलफल गर्नु भनेको बिरालोलाई दुधको साक्षी राखे जस्तै भयो। यो पक्कै पनि प्रक्रिया सम्मत होइन। यही कारण समिति बैठकमा संसदका पदाधिकारीले आफ्नै पक्षमा वकालत गरे र उल्टै सांसदहरूलाई नै प्रभावित पार्न खोजे।
10 वर्ष पनि हामी प्रस्ताव गरेका छैनौँ, 15 वर्ष। किन यो गरे भन्दाखेरि चाहिँ जस्तो सचिवालय सचिवले अघि जुन भन्नुभयो 5 वर्ष नपुगेकोमा प्लस गरिदिने भनेपछि त्यही आधारमा गर्दाखेरि न्याय होला, एउटै हुन्छ नि त एज पार भन्ने हिसाबले मात्रै 15 गरे, नत्र भने त 5 गर्नुहुन्थ्यो। किनभने महासचिवको नियुक्ति 5 वर्षको लागि हो, फेरि सचिवको नियुक्ति 5 वर्षको लागि हो, 10 वर्षको लागि पनि होइन। तर चाहिँ के चाहिँ 15 वर्ष भयो भने अनि चाहिँ उसलाई चाहिँ दिने भनेर चाहिँ अरू सरह गराउन खोजे मात्रै।
योगदानमा आधारित पेन्सनको आधारमा चित्त बुझाएका थियौँ। 76ले हामीलाई त सम्बोधन गरेको थियो, सरकारले व्यवस्था गर्न बाँकी थियो। त्यो 52को संशोधनले हाम्रो चाहिँ हक हरण गर्ने स्थिति पैदा हुन्छ। त्यसैले हाम्रो चाहिँ सुझाव के छ भने यदि यहाँहरूले त्यसमा संशोधन खोज्नु भएको हो भने 50को 2मा क थपेर हाम्रो 45 वर्षको उमेरसम्मका चाहिँ कर्मचारीहरूलाई पनि 5 वर्षसम्ममा अधिकतम नपुगेको अवधि थपेर पेन्सन पाउने व्यवस्था गरिदिनु पर्यो।
एक त सरकारले प्रस्ताव गरेको कानुनमा संशोधन प्रस्ताव गर्ने काम सांसदहरूको हो। उनीहरूले नै संशोधन प्रस्ताव पनि गरेका हुन्। तर संशोधनकर्तालाई बोलाएर संशोधन गर्न खोज्नुको औचित्य पुष्टि गर्नुपर्ने समितिले उनीहरूलाई बोलाएन। बरु संशोधनकर्ताको सट्टा सचिवालयका पदाधिकारीले जवाफ दिनुले यो कसको के उद्देश्य छ भन्ने छर्लङ्ग भएको छ।
कानुन भनेको आवश्यकताका आधारबाट पनि निर्माण हुँदै जान्छन्। कतिपय बनेका प्रावधानले असहजताहरू सिर्जना गरिराखेका छन् भने त्यसलाई सहजतातर्फ लैजानुपर्ने दायित्व हाम्रो हुन्छ।
यी दुई मध्ये महासचिवको पेन्सन हुनुभन्दा 2 वर्ष अघि र सचिवको 4 वर्ष अघि सेवा अवधि सकिँदैछ। यही पेन्सन नपाउने अवस्थालाई आफ्नो स्वार्थमा मिलाउन उनीहरूले 15 वर्षमै पेन्सन पाउने गरी सांसदहरूलाई संशोधन हाल्न लगाएका थिए। अचम्म त के छ भने उनीहरूले आफ्नो सेवा सुविधा बढाउने विषयमा यसरी स्वार्थ बाजिने गरी कानुन संशोधन गर्न भनिरहँदा सत्ता पक्षदेखि प्रतिपक्षसम्मका सांसदहरू उनीहरूकै भनाइमा समर्थन जनाइरहेका छन्। संशोधन हाल्नेमा माओवादी बाहेक सत्तापक्ष र प्रतिपक्षका 12 सांसद थिए। त्यसैले समितिमा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घर्तीले सरकारले ल्याएको विधेयकमा संशोधन घुसाउनु भन्दा छुट्टै कानुन ल्याउनु पर्ने बताए।
संसद सचिवालयका कर्मचारीप्रति सदा सहायता राखेर जसरी संशोधन लिनुभएको छ त्यसले कम्तीमा यहाँ छलफल त भयो, यसले चाहिँ राम्रै गर्यो। तर मलाई मेरो आग्रह अहिले पनि के छ भने यसरी गर्नुभन्दा उत्तम कुरा के भने सचिवालयले सिङ्गो विधेयकलाई नै ड्राफ्ट गरेर यथाशीघ्र माननीय मन्त्रीज्यू हुनुहुन्छ, यहीँ हुनुहुन्छ, गरेर बरु त्यसरी गर्दाखेरि राम्रो हुन्थ्यो कि।
संसदका पदाधिकारी तथा सांसदलाई समेत प्रभावमा पार्न सफल भएका महासचिव र सचिव पाण्डेको यो गलत नियत रोक्ने एकमात्र उपाय भनेको समितिले तत्काल यो विधेयकमा भएको गल्ती सच्याउने हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ अञ्जना लामिछाने, काठमाडौँ।
काठमाडौँका व्यापारी रामहरि श्रेष्ठको हत्या आरोपमा 15 वर्षपछि पक्राउ परेका माओवादी पूर्व कमान्डर कालीबहादुर खामको चितवन जिल्ला अदालतमा थुन्चेको बहस भोलि पनि जारी रहने भएको छ। हिजो साँझ सर्वोच्च अदालतबाट मिसिल आइपुगेपछि आज बयान सुरु भएको अदालतका श्रेष्ठदार विष्णुप्रसाद आचार्यले जानकारी दिए। खामको बयान नसकिएकाले भोलि पनि थुन्छेक बहस जारी रहने उनले बताएका छन्। यसैबीच खामलाई हतियार सम्बन्धी मुद्दामा बयानको लागि उपलब्ध गराउन मनाङ जिल्ला अदालतले आज चितवन जिल्ला अदालतलाई पत्र पठाएको छ। व्यापारी रामहरि श्रेष्ठको घरबाटै अपहरण पश्चात 2065 वैशाख 26 गते हत्या भएको थियो। सो मुद्दामा फरार अभियुक्त सबैको मुद्दा मुल्तवीमा राखिएको थियो। खाम पक्राउ परेसँगै उक्त फाइल फेरि अघि बढाइएको हो। नेपालको संविधानले स्वास्थ्य उपचारको हकलाई मौलिक हकका रूपमा स्थापित गरेको छ, तर दूरदराजका निमुखा नागरिक भने आधारभूत स्वास्थ्य सेवा समेत नपाएर अकालमै ज्यान गुमाउन बाध्य छन्। गरिबीका कारण उपचार गर्न नसकेर वर्षौंदेखि रोग पालेर मृत्यु कुर्नु विवश नागरिकले संविधान प्रदत्त हक प्रत्याभूति कहिले गर्न पाउने?
यिनी हुन् महोत्तरीको जलेश्वर नगरपालिका 6 बस्ने सुखी सदा। 20 वर्षदेखि नशारोगले थलिएका सदा पैसा नहुँदा उपचार गराउन असमर्थ छन्। 5 जनाको परिवार पालन पोषण गर्न सदाकी श्रीमती अर्काको घरमा काम गर्न जान्छिन्। पैसा नभएर घरमुलीको उपचार हुन नसकेको सदा परिवारमा 20 वर्ष पुगिसकेको छोरीको विवाहको चिन्ता थपिएको छ।
हम अपाङ्ग छै कि हमरा से कोनो कामे नहि होइवला है। हम घर ही रहै छी बैठल। परिवारके भाड़ा बर्तन सब मोचि कऽ अबै छै तऽ एहिमे खाना खोराक होइ छै।
20 बरिस बेटीके पुरि गेलै तऽ कथी कहै छियै। आब ओकरा बियाह करैके साथ अथीमे एगो ढौआ न जुटैए, न ओकरा कथू खाइके न जुटैए, न लत्ता कपड़ा जुटैए। गरीब आदमी कहाँसँ लाउ, कहाँसँ कथी करू, आ धैली घरमे बेटी सब।
महोत्तरीको बर्दिवास नगरपालिका 12 बिजलपुरा अकनुवा टोलकी नन्दमाया राणाले बिरामी श्रीमान र छोराको उपचार गरिबीकै कारण गराउन सकेकी छैनन्। प्यारालाइसिस भएर थाला परेका 37 वर्षीय छोरा दीपकको उपचार गराउँदा 3 लाख रुपैयाँ ऋण लागिसक्यो। अब थप ऋण लिन सक्ने अवस्था नहुँदा उनको उपचार रोकिएको छ। दीपक बिरामी परेकै बेला बुवा दुर्गा बहादुर सवारी दुर्घटनामा परेर घाइते भए। कमाउने दुवैजना थलिएपछि यो परिवारका दिन दुःखले चलेका छन्।
कति दबाई गर्नुभयो भएन, काठमाडौँ लग्यो, जनकपुर लग्यो, गाउँको सहयोग लियो, त्यही पनि पुगेन। के गर्नु भन्ने ठाउँमा पुऱ्याउन सकेको छैन मेरो।
तिनै तहका सरकारले अस्पतालहरूमा महँगा उपकरण किनेर जनशक्ति अभावको कारण देखाउँदै थन्काएर राखेका छन्। विपन्न समुदायले उपचारको अभावमा जानी गुमाउने अवस्था आउँदा पनि सरकारवाला निकाय भने स्वास्थ्य क्षेत्रमा धेरै लगानी भएको आँकडा देखाएर सन्तुष्टि लिइरहेका छन्।
नगरपालिकाबाट हुने चाहे एउटा क्यान्सरको इलाज, किडनी फेलको, यो रोगहरूको हाम्रो सिफारिस गर्नुपर्ने, हामी डाइरेक्ट सिफारिसमा, मेयरहरूको सिफारिसमा, हाकिम साहेबहरूको सिफारिसमा 1 लाख रुपियाँ छुट पनि दिन्छन् उहाँहरूलाई।
प्रादेशिक अस्पतालहरूबाट हामीले विभिन्न प्रकारको सेवाहरू र खास गरी सर्जिकल सेवाहरू, शल्यक्रिया लगायतका सेवाहरू, ट्रमा, अर्थोपेडिक सर्भिसहरू हरेक अस्पतालबाट र सिजेरियन जस्तो सेवाहरू उपलब्ध गराइरहेका छौँ।
संविधानले नागरिकको आधारभूत स्वास्थ्य सेवा निशुल्क र आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने ग्यारेन्टी गरे पनि सदा र राणा जस्ता विपन्न नागरिकको अवस्थाले राज्यको नीतिलाई गिज्याइरहेको छ। कान्तिपुर समाचारका लागि विकास आर्य ठाकुर, म हुँ तरी।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, जटिल रोग लागेका नागरिकको उपचारमा राज्यले कसरी सहयोग गर्न सक्छ?
रोगी मानिसलाई अब सरकारले आफ्नो स्वामित्वमा लिएर उनीहरूलाई आवश्यक पर्ने, उनीहरूलाई बाँचुन्जेल आवश्यक पर्ने स्वास्थ्य सेवा सम्बन्धी सुविधाहरू दिएर।
पैसा त अहिले छुट्टा छ, दिने गरेको छ, तर त्यो पैसा मात्रै दिएर भएन नि, उचित जनशक्ति पनि हुनुपर्यो। त्यसको लागि यहाँ स्थानीय स्तरमा उचित प्रविधि हुनुपर्यो, सामान हुनुपर्यो।
राज्यले यस्तो बरु स्वास्थ्य बिमा मार्फतै उहाँहरूलाई चाहिँ जस्तै 10 लाख 15 लाखसम्मको एउटा प्याकेज राखेर चाहिँ यदि यो गरिदियो भने भोलिको दिनमा पक्कै पनि यो सेवाग्राहीहरूलाई चाहिँ धेरै सहज हुने थियो।
जनतालाई थाहा नै छैन कि हामीलाई सरकारले राज्यले 1 लाखको छुट दिएको छ भन्ने कुरा कति जनतासम्म त पुगेको पनि छैन। सो त्यो विचारमा पनि कति प्रचार प्रसार गर्ने हो कि
कोष बनाउन आवश्यक छ र त्यो कोषबाट विशिष्टीकृत स्वास्थ्य सेवा उपलब्ध हुने जुन स्वास्थ्य संस्थाहरू छन् ती संस्थाहरूमा उनीहरूलाई एक किसिमको निशुल्क उपचारको ग्यारेन्टी राज्यले गर्नुपर्छ।
निशुल्क सेवा दिनुपर्ने हो।
राज्यले अहिलेको बिमालाई अरू थप व्यवस्थित गर्नुपर्छ।
भरिसक निःशुल्क गर्दै सरकारले गर्दै राम्रो।
एउटा विशेष कोषको स्थापना गरेर राज्य मातहतबाट केही न केही त्यस्तोलाई सेवा दिएदेखि यो घुमेर हिँड्ने, दुनियाँभरि उ गर्ने, सिफारिस दिएर व्यापारीको दोकान दोकान आउने हैसियत उनीहरूले पनि बन्द गर्थे।
राज्यले त्यस्ता त्यस्ता व्यक्तिलाई पहिचान गरी तिनीहरूलाई फ्री उपचार गरिदिनु पर्यो।
उहाँहरूलाई सरकारले 100मा 50% जति सरकारले हेर्नु पर्यो।
घुम्ती शिविरहरू सञ्चालन गर्नु पर्यो र उपचारमा विशेष छुटको व्यवस्था गर्नु पर्यो।
प्रत्येक वडाहरूमा परीक्षण गर्ने मसिनहरू, ल्याबहरू भइदियो भने अलि बिरामी हुने बित्तिकै मान्छे आफ्नो नजिकको स्थानमा सम्म त जान सक्छ नि।
तिनीहरूलाई उपचारको लागि छुट्टै कोष बनाइदिनु पर्यो।
चेकअप पनि गरिराख्ने र लागिहालेमा पनि राज्यले चाहिँ आफै गएर उपचार गरिदिनुपर्छ।
सवारी चालक अनुमतिपत्र स्मार्ट लाइसेन्सको प्रयोगात्मक परीक्षा उत्तीर्ण गरेका करिब 16 लाख आवेदकले अब लाइसेन्स पाउने भएका छन्। यातायात व्यवस्था विभागले फरक फरक कम्पनीबाट कार्ड मेसिन र सफ्टवेयर खरिद गर्दा प्राविधिक विषयले कार्ड छपाई प्रभावित बन्दै आएको थियो। उक्त कार्डको परीक्षणपछि समस्या समाधान भएकाले अब दैनिक 5000का दरले लाइसेन्स छाप्ने तयारी विभागको छ।
आज एउटा नमुना कार्ड चाहिँ प्रिन्ट गरियो अहिले नयाँ आएको कार्डहरूमध्येबाट र त्यसमा सामान्य कुरा बाहेक अरू सबै कुरा सफल भएको छ। जब हामी परीक्षणको लागि चाहिने कार्डहरू सबै छापिसक्छौँ त्यस पछाडि मात्रै हामी चाहिँ पूर्ण रूपमा चाहिँ हामी सफल बन्छौँ।
कार्ड छपाई गर्न नसक्दा 16 लाख व्यक्तिले लाइसेन्स पाउन सकेका थिएनन्। ललितपुरको एकान्तकुना कार्यालयको मात्रै 2,80,000 र चाबहिल कार्यालयको 1,80,000 लाइसेन्स वितरण हुन बाँकी रहेको छ।
स्मार्ट कार्ड प्रिन्ट भएर नआएको अवस्था रहेको हुँदा हामीले उहाँहरूलाई दिन सकेको छैन र यो हाम्रो कार्यालयको मात्रै नभएर अधिराज्यभरि नै 2022 को जुलाई करिब करिब 2 वर्षदेखि मान्छेहरू वेटिङमा छन्।
त्यसो त जर्मन कम्पनीले 2.5 महिना अघि नै 12 लाख कार्ड विभागलाई हस्तान्तरण गरेको थियो। देशभरका 35 कार्यालयबाट सवारी साधन अनुमति पत्र लाइसेन्स जारी हुन्छ। पदलाई प्रतिष्ठा ठान्दा र प्रतिष्ठा प्राप्तिका लागि राजनीतिको सहारा लिँदा सामाजिक संस्थाको अवस्था कस्तो हुन्छ भन्ने एउटा उदाहरण हो गैर आवासीय नेपाली संघ NRNA। विदेशमा रहेका नेपालीहरूलाई एकताबद्ध गर्दै मातृभूमिको विकासमा लाग्ने उद्देश्य बोकेको NRNA मा विवाद यति झाँगियो कि 3 वर्षको बीचमा 3 चिरा पर्यो। तर NRNA सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले पछिल्ला 2 महाधिवेशन र 3वटै समूहलाई खारेज गरिदिएर सबैलाई पुनः एकताबद्ध हुने बाटो खोलिदिएको छ। के अब NRNA अभियन्ताहरू संस्था स्थापना गर्दाको मर्म, भावना र उद्देश्य अनुरूप अगाडि बढ्लान्?
स्थापनाको 21 वर्षमा संस्थाको आकार र सदस्यता त विस्तार भयो नै, यो सँगै NRNA भित्रको विकृति पनि झाँगियो। विदेशमा रहेका नेपालीलाई एकताबद्ध गर्दै मातृभूमिको विकासमा साथ दिने उद्देश्य राखेको संस्था आफैमा तीन चिरा भयो। सबै समूहले आफू नै आधिकारिक भएको दावी गरिरहँदा सर्वोच्च अदालतमा पुगेको मुद्दामा अदालतले गरेको फैसलाले भने झुन्ड झुन्डमा विभाजित गैर आवासीय नेपालीलाई फेरि एकजुट हुन अवसर जुटाइदिएको छ। फैसलाले संस्थाको गुमेको गरिमा फिर्ता ल्याउन पनि अवसर दिएको अभियन्ताहरू बताउँछन्।
गैर आवासीय नेपाली सङ्घभित्र पछिल्लो समयमा जुन विग्रहहरू देखिएको थियो, विभाजनको रेखाहरू कोरिएका थिए, तिनीहरू सबैलाई मिलाएर लैजाने एउटा अवसर पनि हो कि जस्तो पनि मलाई लाग्छ। किनभने हिजोको निर्णयले यसलाई एकताको महाधिवेशन गर्नु भनेर जुन नै निर्णय गरेको छ, त्यसले गर्दाखेरि जुन संस्था स्थापनाको कालदेखि नै जुन एउटा हार्मोनी युनिटी थियो नि संस्थाभित्र, त्यो फेरि चाहिँ छ नि पुनर्स्थापन गर्न यो निर्णय सहयोगी होला भन्ने पनि मलाई लाग्दछ।
संसारभर छरिएका नेपालीलाई एउटै छातामुनि राख्ने र उनीहरूलाई मातृभूमिसँग जोड्ने उद्देश्यले सन् 2003 मा स्थापना हुँदा गैर आवासीय नेपाली सङ्घप्रति जस्तो आकर्षण थियो, पछिल्ला केही वर्ष त्यो आकर्षण पनि घटिरहेको थियो। नेतृत्वमा आउन शक्ति केन्द्र धाउने र सामाजिक संस्थामा राजनीति घुसाउने केही व्यक्तिका कारण गैर आवासीय नेपाली सङ्घ आफ्नै उद्देश्यबाट च्युत हुँदै गएको हो। अवस्था यहाँसम्म पुग्यो कि सङ्घको महाधिवेशनमा दलगत प्यानल नै चुनावी मैदानमा देखिन थाले, जबकि NRNA को विधानमा नेतृत्व चयनका लागि हुने कुनै पनि चुनावमा प्यानल समेत बनाउन पाइँदैन। नेतृत्वमा पुग्न जब दलगत सहारा लिने प्रवृत्ति बढ्यो, त्यहीबाट सङ्घको साख पनि गिर्दै गयो।
वास्तवमा भन्नुपर्दा यो 10औं अधिवेशनबाट 9औं अधिवेशनबाट नै यो एक किसिमको एउटा अलिकति हामी बिचमा एउटा डिभाइडेसन, कता कता राजनीतिक गन्ध होइन, त्यो पनि आएको हो। त्यसैले गर्दाखेरिमा पनि यहाँनिर त्यो भएको। अब म पनि एउटा वैचारिक सङ्गठनमा आबद्ध छु, तर मैले कहिले पनि एनआरएनमा त्यो खालको कुराहरू चाहिँ मैले ल्याउन चाहेन। तर यो बिचमा अलिकति त्यो चाहिँ भएको छ, राजनीतिक पार्टीहरूको अब ढोकाहरूमा पुगेर अलिकति चलखेल गर्ने उहाँहरूले नै दिनुभएको, त्यो ठाउँ उहाँहरूले दिनुभएको, त्यो ठाउँ दिनु भएन। एनआरएन हामी हो, हामीले आफ्नो संस्था हामीले बनाउने हो भन्ने कुरा चाहिँ सबैले चाहिँ बुझिदिनु पर्यो।
पछिल्लो समय केही व्यक्तिहरू राजनीतिक रूपमै चाहिँ म राजनीतिको हुँ भन्ने एउटा राजनीति नै भयो भने त राजनीति चाहिने चिजै होला। त्यो योगदान हेऱ्यो भने कहिले कहाँ छ, इतिहास कोट्याउँदै जानुहोस्। तर चुनाव आउने बेलामा चाहिँ खरो राजनीतिज्ञ भएर आउने जुन विकृति भयो नि, त्यो के भन्छन् त्यो डुप्लिकेट राजनीतिज्ञहरूले पनि बिगारे भन्न चाहन्छु कि मैले। त्यो राजनीतिक आस्थै हुने भने त कहीँ न कहीँ नर्म्स होला के होला, त्योभन्दा पहिला कहीँ गर्नुभयो होला। राजनीतिक व्यक्ति खराब त होइन नि त।
सरकारले गैर आवासीय नेपालीलाई विकासको साझेदार नै मानेको छ। नेपालको संविधानमा समेत गैर आवासीय नेपालीको माग सम्बोधन गरिएको छ भने उनीहरूकै चाहना अनुरूप मुलुकले दोहोरो नागरिकताको प्रावधान समेत अङ्गीकार गरिसकेको छ। एकपटकको नेपाली सधैँको नेपाली भन्ने नारा बोक्दै आएको एनआरएनएले अब संस्थामा देखिएको विकृति हटाउन सक्ला त? कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विद्यालय भर्ना अभियान सफल नहुनुको कारण के होला? ए औपचारिकतामा सीमित भएर, बी अभिभावकमा सचेतना अभाव र सी पालिका सक्रिय नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए औपचारिकतामा सीमित भएरमा 57%, बी अभिभावकमा सचेतना अभावमा 18% र सी पालिका सक्रिय नभएरमा 25% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत,
वाइडबडी खरिद प्रकरणमा लेखा समितिले कारवाहीका लागि सिफारिस गरेका केही व्यक्तिलाई अख्तियारले किन उन्मुक्ति दिएको होला? ए शक्तिको दुरुपयोग, बी प्रमाण नपुगेर र सी संलग्न नदेखिएर। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पछिल्लो 8 महिनामा 9 खर्ब 61 अर्ब रेमिट्यान्स भित्रिएको लगायतका समाचार बाँकी नै छन्।
अर्थ र विकास।
पछिल्ला 8 महिनामा 9 खर्ब 61 अर्बभन्दा बढी रेमिट्यान्स आएको छ। यो गत वर्षको तुलनामा 21% बढी हो। नेपाल राष्ट्र ब्याङ्कका अनुसार पछिल्लो एक महिना अर्थात् फागुनमा मात्रै 1 खर्ब 22 अर्बभन्दा धेरै रेमिट्यान्स नेपाल भित्रिएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार अहिले मुलुकको शोधनान्तर स्थिति 3 खर्बले बचतमा छ। त्यस्तै विदेशी मुद्राको सञ्चित 18 खर्ब 72 अर्ब पुगेको छ, जसले 12.4 महिनाको आयात धान्न पुग्ने राष्ट्र ब्याङ्कको आकलन छ। त्यस्तै 8 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 2,86,000 भन्दा धेरै छ भने 1,84,000ले पुनः श्रम स्वीकृति लिएका छन्। राष्ट्र ब्याङ्कको रिपोर्टले महँगी घटेको देखाएको छ। गत वर्ष मुद्रास्फीति 7.44% रहेकोमा यो वर्ष 4.82% रहेको छ। यो अवधिमा कुल वस्तु व्यापार 2.5% घटेको छ। आयात 2.7 र निर्यात 4% घटेको छ। 8 महिनामा 10 खर्ब 30 अर्ब रुपियाँको आयात हुँदा 1 खर्ब 62 करोडको निर्यात भएको छ। लगानी बोर्डले ऊर्जा सम्बन्धी 4 परियोजनाका लागि 79 अर्ब 18 करोड रुपियाँ बराबरको लगानी स्वीकृत गरेको छ। बोर्डले जलविद्युतका 3 र सौर्य ऊर्जा सम्बन्धी 1 परियोजना स्वीकृत गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा आज बसेको बोर्डको 57औं बैठकले 166 मेगावाटको सुपर तमोर जलविद्युत परियोजना र 42 मेगावाटको अपर मोदी ए जलविद्युत परियोजना अघि बढाउन सहमति दिएको हो। त्यस्तै बैठकले 139 मेगावाटको तल्लो मनाङ मर्स्याङदी जलविद्युत परियोजना र 250 मेगावाटको कोहलपुर तथा बाणगंगा सौर्य परियोजना स्वीकृत गरेको हो। यी परियोजना सम्पन्न गर्न 79 अर्ब 18 करोड लाग्ने अनुमान छ। सौर्य परियोजना र तल्लो मनाङ मर्स्याङदी जलविद्युत परियोजना विदेशी लगानीका हुन्। त्यस्तै बैठकले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल परियोजनाको खाका एवं परियोजना विकास तथा लगानीको ढाँचा सम्बन्धी अध्ययन गर्न गठित समितिको म्याद 2081 साल असार मसान्तसम्म थप गर्ने निर्णय समेत गरेको छ। सार्वजनिक लेखा समितिले हुलाकी राजमार्गको रेखाङ्कन सम्बन्धी बाँकी काम यो आर्थिक वर्षभित्रै सक्न निर्देशन दिएको छ। आज बसेको समितिको बैठकले निर्माणका लागि आवश्यक रकम समेत समयमै उपलब्ध गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ।
बैठकले चितवन राष्ट्रिय निकुञ्जभित्रको ठोरी माडी त्रिवेणी 53 किमी र दुम्कीवास त्रिवेणीको 20 किलोमिटर रेखाङ्कन गर्न बाँकी रहेकाले यसको काम सक्न निर्देशन दिएको हो। तर आयोजनाले रेखाङ्कन भएकै पनि 230 किलोमिटर सडक र 96वटा पुलको ठेक्का समेत लाग्न सकेको छैन। समितिले हालसम्म आयोजनाको नेतृत्व गरेका 18 जनासँग उनीहरूको कार्यकालमा भएको प्रगति विवरण माग्ने र हुलाकी राजमार्ग अन्तर्गतका कम्तीमा दुई प्रदेशको स्थलगत अध्ययन गर्ने निर्णय पनि गरेको छ।
प्रमुखलाई निश्चित अवधिसम्म, आयोजनाको एउटा अवधिसम्म चाहिँ त्यो कार्य सम्पन्न नहुन्जेलीसम्म चाहिँ कुनै अन्यथा अवस्था नरहे उहाँहरूलाई निरन्तरता दिन र जवाबदेहिता दिनको निम्ति सरकारलाई निर्देशन गर्नेछौँ। हुलाकीको चाहिँ हुलाकीसँग जोडिएर अर्थले उठाएका जे प्रश्नहरू छन् र चाहिँ भौतिक मन्त्रालय र हुलाकी जोडिएर अर्थसँग जोडिएका जे प्रश्नहरू छन्, यसको बीचको विभेद के हो हामी अर्थ मन्त्रालयलाई सोध्नेछौँ।
हुलाकी राजमार्ग अन्तर्गत कुल 1857 किलोमिटर सडक निर्माण गर्नुपर्नेमा अहिलेसम्म 65% मात्रै काम सकिएको छ। 2084 सम्ममा निर्माण सक्ने लक्ष्य राखिएको यो आयोजनामा थप 49 अर्ब लगानी आवश्यक रहेको देखिएको छ। यो वर्ष मात्रै थप 5 अर्ब 61 करोड चाहिए पनि अर्थ मन्त्रालयले दिन नमानेको आयोजनाले बताएको छ। तर अर्थ मन्त्रालयले भने हुलाकी राजमार्गका लागि छुट्याइएको बजेट र त्यसको खर्चमा शङ्का व्यक्त गर्दै स्रोत सुनिश्चितता आवश्यक भएको पुष्ट्याई मागेको छ।
चालु आवामै हामीलाई स्रोत सुनिश्चितता भएर ठेक्का प्रक्रिया अगाडि बढायौँ भने बाँकी 2 वर्ष या 3 वर्ष, अन्त्य धेरै भयो भने 3 वर्षसम्ममा बाँकी कार्य सम्पन्न गर्ने गरी हामी अगाडि बढ्ने अवस्था रहन्छ। होइन भने यसले पनि अलिकति आयोजनाको अवधि लम्बिन सक्ने अवस्था हुन्छ।
हुलाकी राजमार्गको सन्दर्भमा पनि केही स्रोत सुनिश्चितताका विषयहरू माग्नु भएको छ। त्यसका केही पुष्ट्याइहरू हामीले माग्ने क्रममा छौँ र उहाँहरूसँग छलफल गर्ने क्रममा छौँ र त्यस्तो स्रोत साधन व्यवस्थापन गरेपछि अर्थ मन्त्रालयले एकदमै प्राथमिकतामा राखी कति सक्छौँ हाम्रो आवश्यकता अनुसार हामी गर्छौँ, देशको आवश्यकता अनुसार क्षमता अनुसार। तर हुलाकी राजमार्गमा केही ठुलो रोगहरू रहेको पनि निवेदन गर्न चाहन्छु, जुन अर्थ मन्त्रालयले पुरै मूल्याङ्कन गरेको छ।
छलफलमा सहभागी सबैजसो सांसदहरूले आयोजना निर्माणमा ठेकेदारलाई जिम्मेवार बनाउन नसक्दा समस्या आएको बताएका थिए। उनीहरूले कर्मचारी पनि जवाफदेही नभएको आरोप लगाए।
अब अन्तर्राष्ट्रिय समाचार। दिल्ली उच्च अदालतले मदिरा नीति घोटाला प्रकरणमा जेलमा रहेका मुख्यमन्त्री अरविन्द केजरीवाललाई पदमुक्त गर्न माग गर्दै परेको रिट तेस्रो पटक पनि खारेज गरेको छ। यस्तै माग गरेका दुईवटा रिट उच्च अदालतले यसअघि नै खारेज गरिदिएको थियो। हिन्दू सेनाले दायर गरेको जनहित याचिकामाथि सुनवाई गर्दै कार्यवाहक मुख्य न्यायाधीश मनमोहनले लोकतन्त्रलाई आफ्नो बाटो आफै निर्धारण गर्न दिनुपर्ने टिप्पणी गरेका छन्। रिट निवेदकको माग बमोजिम दिल्लीका उपराज्यपाल भीके सक्सेनालाई केजरीवाललाई मुख्यमन्त्रीको पदबाट राजीनामा गर्न लगाउन सुझाव दिन पनि अदालतले अस्वीकार गरेको छ। गत साता यस्तै प्रकृतिको अर्को रिटमाथि सुनवाई गर्दै अदालतले बहालवाला मुख्यमन्त्रीलाई पदमुक्त गर्नु अदालतको कार्यक्षेत्राधिकार बाहिर रहेको टिप्पणी गरेको थियो। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक सी डिभिजन लिगको उद्घाटन खेलमा RC32 football एकाडेमीले खालीबारी युथ फुटबल क्लबलाई 1-0 गोलले पराजित गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा सुर्खेतको RC32ले 22औं मिनेटमा अग्रता लिएको थियो। उसका लागि बबिन बोहराले गोल गरेका थिए। ब्रेकपछि भने दुवै टिम पेनाल्टीमा चुके। 65औं मिनेटमा RC32ले पेनाल्टी मार्फत दोस्रो गोल थप्ने मौका पाएको थियो। खालीबारीका गोलकिपर मनोज तामाङले विल्सन गिरीलाई फाउल गरेपछि RC32ले पेनाल्टी पाएको थियो, तर गोलकिपर मनोजले आफ्नो गल्ती सुधार गरे। उनले विवेक सन्तोषीको प्रहार बचाउँदै टिमलाई गोल खानबाट जोगाएका हुन्। 81औं मिनेटमा खालीबारीले पनि पेनाल्टीबाट नै खेल बराबरी गर्ने मौका पाएको थियो। खालीबारीका आशिष लावतीमाथि फाउल भएको हो। रोनाल्ड राईको पेनाल्टी बाहिरिएपछि RC32 भाग्यमानी साबित भयो र बबिनको गोल नै 3 अङ्क जोड्न निर्णायक बन्यो। RC32 राष्ट्रिय टिमका डिफेन्डर रोहित चन्दको क्लब हो। गत सिजन RC32 2 अङ्कले पछि रहँदै बी डिभिजनमा बढुवा हुनबाट चुकेको थियो। खालीबारीले 8औं स्थानमा लिग टुङ्ग्याएको थियो। बारम्बार मिति सरेको सी डिभिजन सुरुवातमा हेटौडामा आयोजना गर्ने भनिएको थियो। लिगमा सहभागी 14 टिममध्ये 5 उपत्यका बाहिरका छन्। 2 टिम बी डिभिजनमा उक्लने छन् भने 2 टिम घटुवा हुनेछन्। लिग च्याम्पियनले 10 लाख र उपविजेताले 5 लाख पुरस्कार पाउनेछन्।
नेपाली राष्ट्रिय फुटबल टिमको फिफा वरीयता खस्किएको छ। लगातार खराब प्रदर्शन गरिरहेको नेपाल 3 स्थान तल झरेको हो। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले आज सार्वजनिक गरेको वरीयतामा नेपाल 178औं स्थानमा पुगेको हो। यसअघि नेपाल 175 स्थानमा थियो। फिफा विश्वकप छनौटमा खराब प्रदर्शनलाई जारी राख्दा त्यसको असर वरीयतामा परेको हो। नेपालले पछिल्लो पटक विश्वकप छनौटमा बहराइनसँगको दुवै लेगमा हार बेहोरेको थियो। दक्षिण एसियामा नेपाल तेस्रो स्थानमा रहँदा भारत सबैभन्दा माथि 121औं स्थानमा छ, तर भारत पनि 4 स्थान तल झरेको हो। मालदिप्स 161, बङ्गलादेश 184, भुटान 185, पाकिस्तान 195 र श्रीलङ्का 204 स्थानमा छ। वरीयताको शीर्ष स्थानमा अर्जेन्टिना र दोस्रो स्थानमा फ्रान्स यथावत छन्। इङ्ल्यान्डलाई उछिन्दै बेल्जियम तेस्रो स्थानमा आइपुगेको छ। पोर्चुगल एक स्थान सुधार गर्दै पाँचौंमा र ब्राजिल छैटौं स्थानमा कायमै रह्यो। यो पटक वरीयतामा इन्डोनेसियाले सबैभन्दा ठूलो फड्को मार्यो। इन्डोनेसिया 8 स्थान माथि उक्लिएर 134औं स्थानमा पुगेको हो। भियतनाम 10 स्थान तल झरेर 115 स्थानमा छ। गत फेब्रुअरी यता इन्टरनेसनल ब्रेकमा कुल 174 खेल भएका थिए। राष्ट्रिय फुटबल टिमका अनन्त तामाङ र महिला क्रिकेट टिमकी रुबिना छेत्री झापा स्पोर्ट्स अवार्ड 2079 को मनोनयनमा परेका छन्। नेपाल खेलकुद पत्रकार मञ्च झापाले आज बिर्ता मोडमा अवार्डको मनोनयन सार्वजनिक गरेको हो। डिफेन्डर अनन्त वर्षको उत्कृष्ट पुरुष खेलाडीको मनोनयनमा परेका हुन्। उनले तेक्वान्दोका रोशन मगर र पौडीका प्रारम्भ भण्डारीसँग प्रतिस्पर्धा गर्नेछन्। प्रारम्भ उत्कृष्ट वर्ष युवा खेलाडीको पनि मनोनयनमा छन्। महिलातर्फ बक्सिङकी त्रिसा जबेगु, कबड्डीकी अनुजा कुलुङ राई र टेबल टेनिसकी सिक्का सुवाल श्रेष्ठ मनोनयनमा समावेश छन्। वर्ष उत्कृष्ट खेलाडी युवामा प्रारम्भ बुद्धिचालबाट कृति सरा अधिकारी र आर्चरीकी योगिता काम्बाङ पर्न सफल भए। पिपल्स चोइस अवार्डमा रुबिना, भलिबलकी विनिता बुढाथोकी र बक्सिङकी सुस्मिता राई छन्। वर्ष उत्कृष्ट प्रशिक्षकमा बक्सिङका डम्बर लिम्बू, तेक्वान्दोका नवीन तामाङ र बुद्धिचालका भूपेन्द्र निरोलाबीच प्रतिस्पर्धा हुनेछ। अवार्ड चैत 29 गते प्रदान गरिनेछ। नेपाल ए टिमले आयरल्यान्ड उल्फसँग भोलि दोस्रो एकदिवसीय खेल खेल्दैछ। पहिलो खेलमा पराजित भएको नेपाल सिरिज बराबरी गर्ने लक्ष्यमा हुनेछ। नेपालले पहिलो ओडीमा लो स्कोरिङ म्याच गुमाएको थियो। कमलसिंह ऐरीले ह्याट्रिक सहित 4 विकेट लिएपछि पाहुना टोली 38 ओभर 3 बलमा 157 रनमा अल आउट भएको थियो। स्पिनर द्वय साहाब आलम र मौसम ढकालले 2-2 विकेट लिएका थिए, तर ब्याटरले सस्तैमा विकेट गुमाउँदा नेपाल 21 रनले पराजित भयो। शीर्षक्रमका ब्याटरले खराब सट खेल्दा घरेलु टोली 25 ओभर 3 बलमा 136 रनमा समेटियो। ओपनरहरू देव खनाल 26 र अर्जुन कुमार 9 रनमा पवेलियन फर्किएका थिए। भीम सार्की गोल्डेन डकआउट भएपछि दबावमा आएको नेपालको इनिङ्स सम्हालिन सकेन। आरिफ शेखले पनि खाता खोल्न सकेका थिएनन्। कप्तान विनोद भण्डारी मात्र 9 रनमा बाहिरिएका थिए। तल्लो क्रमका साहाब आलमले सर्वाधिक 37 रन बनाएका थिए। त्यसैले ज्ञानेन्द्र मल्लको टोलीका लागि दोस्रो एक दिवसीय गल्ती सुधारको सुनौलो मौका हो। सिरिज जित्ने सम्भावना कायमै राख्ने हो भने नेपाल सामु यो खेल जित्नुको विकल्प छैन। आयरल्यान्डलाई पराजित गरे 3 खेलको सिरिजमा 1-1 को बराबरी हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।